नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। साथै हामीले मूल बाटोमा देखिएका हरेक समस्याको समाधान खोज्नको लागि सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गरेर तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। हजुर, आज हामीले कार्यक्रममा एक सफल महिला उद्यमीलाई निम्ताएका छौँ। उहाँबाट हामीले धेरै कुरा पनि सिक्न सकिन्छ। उहाँले गर्नुभएको सङ्घर्ष र महिला उद्यमशीलतामा देखिएका चुनौती के रहेका छन्, के कस्ता समस्या समाधान गर्दै उहाँ अहिले यहाँसम्म आइपुग्नुभयो लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। उहाँ हुनुहुन्छ रेखा शर्मा चौधरी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, मैले तपाईँको पृष्ठभूमिमा नै भने तपाईँ एक सफल महिला उद्यमी हुनुहुन्छ, तपाईँ धेरैको उदाहरण पनि बन्नुभएको छ हैन? कस्तो छ यो महिला उद्यमशीलताको अवस्था?
हामी एउटा महिला दिदीबहिनी भएर सिप भन्दा सबैभन्दा ठुलो कुरो सिप रहेछ भन्ने कुरो अहिले आएर मलाई धेरै कुराहरू अनुभव भयो, एउटा पाठ सिकेँ। म बचपनदेखि नै सानैदेखि नै दुःख सङ्घर्ष गर्दै गर्दै अहिले यहाँसम्म आइपुगेँ। र महिला दिदीबहिनी भएर हामी घरभित्रको चुलो चौको मात्रै होइन, खाना पकाउने, बच्चा स्याहार्ने, श्रीमानको सासू ससुराको स्याहार मात्रै गर्ने मात्रै होइन कि बाहिरी दुनियाँमा निस्केर सिप हासिल गरेर केही गर्न सक्यौँ, आफ्नो हातमा सिप हासिल गर्न सक्यौँ भने हामी आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिन सक्छौँ।
हजुर, अब जस्तो हामीले तपाईँलाई हेर्दाखेरि हैन, अहिले चाहिँ अब सबैले चिन्नुहुन्छ तपाईँलाई, विशेष गरी अचारको दिदी पनि भन्नुहुन्छ नि हैन, अनि कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, मलाई खुसी लाग्छ। मैले चाहिँ भनौँ न इन्टरभ्यू धेरै अब नेपाल टेलिभिजन लगायत पावर मिडिया धेरै इन्टरभ्यू मैले दिएँ युट्युब मिडियामा। म चाहिँ एकपटक सिक्किम गएको थिएँ। सिक्किम जाँदाखेरि मास्क लाएर हिँड्दा पनि हजुर अचार बनाउनु दिदी होइन, अचार दिदी होइन अरे के, मलाई कस्तो लाग्यो भनेपछि ओहो मेरो त नामै अचार दिदी भयो अनि भन्ने मनमा लाग्यो। तर मलाई खुसी लाग्छ किनकि मेरो एउटा इन्टरभ्यू मेरो 35 लाख जनताले हेर्नुभएको छ। त्यो 35 लाख जनताले हेरेर यसै मन छोएछ कि धेरै महिला दिदीबहिनीहरूको मन छोएर मलाई कतिपय महिला दिदी फोन गरेर हामीलाई तालिम सिकाइदिनु पर्यो भनेर भन्नुभयो। मैले धेरैलाई आजसम्म 5000 भन्दा बढीलाई मैले तालिम सिकाइसकेको छु र त्यसमध्ये कतिपयले काम सुरु गरिसक्नु भएको छ। मलाई एकदमै खुसी लाग्छ।
हजुर, एउटा महिला जो घर सम्हाल्दै जिन्दगी जान्छ हैन, चुलो चौका गर्दै जिन्दगी जान्छ, त्यसलाई अब व्यावसायिक रूपमा अगाडि बढ्नको लागि कतिको गाह्रो हुने रहेछ त?
हजुर हजुर हजुर, गाह्रो हुन्छ महिला दिदीबहिनीलाई, धेरै कठिन छ। किनकि प्रायःजसो महिला दिदीबहिनीलाई घर बाहिर काम गर्नलाई अनुमति दिइँदैन। तर त्यसको लागि चाहिँ आफ्नो परिवारलाई कसरी हुन्छ सम्झाइ बुझाइ गरेर होइन म घरको काम पनि भित्रको काम पनि सकेर बाहिरको केही सिप हासिल गर्छु र म आफ्नो खुट्टामा उभिन चाहन्छु भनेर आफ्नो परिवारलाई, सासू ससुरालाई हुन्छ कि श्रीमानलाई हुन्छ कि भनेर चाहिँ हामीले सिप सिकौँ, आत्मनिर्भर बनाउँ, आफूले जानेको सिप अरूलाई पनि बाँडौँ। कठिन त धेरै छ महिला दिदीबहिनीलाई, अलिकति अगाडि बढ्न थाल्यो पोथी बास्यो भन्ने कुरा पनि आउँछ। घरभित्र हामी महिला दिदीबहिनी धेरै कठिन छ, धेरै दुःख छ। भित्र खाना पकाउनुदेखि लिएर भाँडा माझ्ने, कपडाहरू धुने, बच्चा बच्ची स्याहार्ने, त्यो सानो काम होइन, ठुलो काम हो। तर त्यो कामलाई देखिने रहेनछ। तैँले के गरिस्, तैँले के गरेकी छस् र तैँले के कमाएकी छस् र भन्ने कुराहरू त्यस्तो कतिपय महिला दिदीबहिनीले सुन्नुपर्छ। र हामीले कुनै कुनै सिप सिकेर भनौँ न एउटा मस्यौरा मात्रै बनाएर पनि राम्रो क्वालिटी बनायो भने आफ्नो जान परिवार पाल्न सकिन्छ। तर त्यसमा अब क्वालिटी के के कुन तरिकाले बनाउने भन्ने कुरा सिप सिक्नै पर्यो। र मैले चाहिँ धेरै ठाउँमा गएर तालिम दिँदाखेरि मैले महिला दिदीबहिनीहरू धेरै रोएको पाएँ,
हजुर
धेरै पीडित हुनुहुँदो रहेछ। किनकि म पनि धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको हुँ र मैले पनि कति रोएँ होला, भनौँ 100 रुपियाँको लागि म पनि तडपेँ होला, 100 रुपियाँ माग्दाखेरि कति वचन खाएँ होला, त्यो आफ्नै मनमा छ।
हजुर
तर पनि अहिले आएर मैले मिठाईको आइटमदेखि लिएर अचारहरू, गुन्द्रुक मस्यौरा, महिला दिदीबहिनी लाउने चुरामालाहरू सबै सिप सिकेर आज आफूले जानेको सिप अरूलाई बाँड्न पाउँदा म एकदमै खुसी लाग्छ अहिले चाहिँ मलाई।
हजुर, तपाईँको विगतमा सम्झिँदाखेरि होइन, कसरी चाहिँ अब अहिले यता आउनुभयो, तपाईँले सुरुका चरणमा गर्नुभएको कार्यहरू चाहिँ के थियो त?
हजुर, म चाहिँ वास्तवमा भन्नुपर्दा मेरो धेरै लामो कहानी छ। म दाङ जिल्लामा जन्मिएँ। मेरो विवाह मेरो बर्दियामा भयो। एउटा भनौँ न बाहुन परिवारको चेली भएर चौधरी समुदायमा त्यसरी बिहे गरेर जाँदा कठिनै भयो होला मलाई। अब भनौँ न माइतीबाट पनि अलिकति कतिपय कुराहरू झेल्नु पर्यो होला, घर परिवारबाट पनि अब जात नमिलेको भनेर झेल्नु पर्यो होला। मैले एउटा मेक्सीले भनौँ दुईवटा वर्षमा दुईवटा मेक्सीले एक वर्ष गुजार्नु परेको दिन पनि छ। र जति पनि काम गर्यो त्यो कामको मूल्य छैन। घरमा मरिमरि काम गर्यो त्यसको मूल्य नै छैन। यसले तैँले के गरिस् भन्ने शब्द मात्रै सुन्न पर्यो। र म चाहिँ गर्न जे पनि सक्ने, बच्चैदेखि 9 वर्षदेखि घाँस काट्ने, अब खाना पकाउनेदेखि लिएर सबै काम गर्नु पर्यो। आमाले जे होस् एउटा राणा शासन जस्तो मेरो आमा हुनुहुन्थ्यो, एकदमै काम लगाउने। त्यो काम लगाएको पनि अहिले मलाई फाइदा भइरहेछ। त्यस कारणले म चाहिँ जस्तो पनि परिस्थिति पार गर्न सक्ने भएको हुनाले पछि मलाई यसो सोचेँ 2059 सालमा अब भनौँ माओवादीको एकदमै द्वन्द्वकाल थियो बर्दियामा। मेरो छोरीहरू साना साना थिए, बाबु त यहीँ आएर जन्मेको। छोरीलाई बोकेर म माइत जान्छु भनेर काठमाडौँको बुढा नीलकण्ठमा आएँ। मेरो भाइहरू एक्लै आएँ, दुईवटा नानीहरू बोकेर आएँ।
एक्लै आउनुभयो तपाईँ?
मेरो भाइहरू यहीँ पसल थियो, फोटो स्टुडियो थियो। म पहिलोपटक काठमाडौँ आउँदाखेरि भाइहरूलाई चाहिँ मैले गुनासो गरेँ, बर्दियाको ठाउँमा यस्तो यस्तो छ भाइ, अब भनौँ न हामी जस्तो साधारण सर्वसाधारण मान्छेलाई त उता माओवादीको त आर्मीको पनि जस चपेटा डरै थियो। माओवादीले गर्दाखेरि बोर्डिङहरू सबै बन्द भयो, बाडामुडुङ भयो, अब बच्चाहरूलाई पढाउनु पऱ्यो भन्दाखेरि भाइहरूले चाहिँ दिदी काठमाडौँ बुढा नीलकण्ठ मन्दिर अगाडि मिठाई पसल बिक्रीमा छ भनेपछि त्यो मिठाई पसल हेर्न गएर मैले 2059 सालमा मिठाई पसल किनेँ। 1,40,000 मिठाई पसल किनेर सुरुवात गरेँ र 13 वर्ष मैले यस्तो तरिकाले त म अहिले हिँड्न पाएको हो। त्यति बेला मैले मेक्सी लाएर कसरी हुन्छ काठमाडौँको ठाउँमा एउटा बस्ने बास बनाउनु छ मलाई, कसरी हुन्छ मेरा छोराछोरीलाई पढाउनु छ काठमाडौँमा भन्ने मेरो एउटा सपना थियो। र 13 वर्ष मिठाई पसल गरिसकेपछि एउटा बस्ने बास बनाउन सफल भएँ। र 13 वर्षपछि मैले अलिकति भनौँ स्टाफको अभावले भनौँ मलाई सुगर प्रेसर भयो, मिठाई पसल मैले बेच्थेँ। बेचेर मैले त्यत्तिकै बस्न सकिनँ र अचारको तालिम लिएँ, सरकारी तालिम लिएँ। सरकारी तालिम लिएर मैले अहिले आज रिक फुड उद्योग रेखा दिदीको अचार भनेर नेपाल लगायत विदेशमा पनि मेरो अचारहरू बिक्री वितरण भइरहेछ। तर त्यति ठुलो स्केलमा अझै म जान सकेको छैन, अलिकति आर्थिक समस्याले नै होला।
हजुर
तर जे भए पनि मैले चाहिँ आज यो अवस्थामा मेरा छोराछोरीलाई जस पार लगाउँदैछु। म चाहिँ आफ्नो सिपले गर्दाखेरि आज यो ठाउँमा पुगिसकेँ। जाँगर पनि हुनु पर्यो, सिप पनि हुनु पर्यो। हामी महिला दिदी पनि कहिले पनि पछाडि हट्नु पर्दैन, रुनु पनि पर्दैन।
हजुर हजुर। त्यो समय तपाईँले भन्नुभयो नि, म एक्लै काठमाडौँ आएँ बच्चा लिएर, मेरो हातमा केही पनि थिएन, मिठाई पसल किनेर बस्नुभयो।
हजुर,
तपाईँले आफै मिठाई बनाएर बेच्नु पनि भयो होला?
मैले बच्चालाई छोरो जन्मियो 2062 सालमा।
हजुर
मेरो श्रीमान 2 वर्षसम्म आउनु भएन। मिठाई पसल किनेपछि उहाँले के भन्नुभयो, म मिठाई पसल बैना गरेर आएँ श्रीमान बुढो भनेर भन्दाखेरि उहाँले चाहिँ तिमी बौलायौ, काठमाडौँ जस्तो ठाउँमा गएर कसरी तिमीले टिक्न सकिन्छ भनेर सोच्यौ, म जाँदैन तिमी जाऊ भन्नुभयो। 2 वर्षमा आउनु भएन। श्रीमानको अब गल्लाको काम थियो, धान चामल खरिद बिक्री गर्ने। त्यसपछि उहाँ आउनु भएन। नआइसकेपछि ल ठिक छ त हजुर जानु न भन्दाखेरि म जान्न भन्नुभयो। अनि कोठियाघाट पार गर्न त हिँड्नुहोस् न भन्दाखेरि त्यहाँसम्म पनि आउनु भएन। त्यति बेला पुल थिएन, नाउ तरेर आउनु पर्थ्यो।
हजुर
मेरो कान्छी छोरी अहिले 22 वर्षकी भई, त्यति बेला चाहिँ 2.5 वर्षकी थिए। अनि त्यसपछि त्यो बच्चाहरूलाई बोकेर नदी नाउ पार गरेर कोठियाघाटबाट म नाइट गाडी चढेर कस्तो हिम्मतका साथ होइन, कहिले नआएको ठाउँमा त्यसरी आएर 2 वर्ष मैले एक्लै मिठाई पसल गरेँ। एक्लै भन्नाले पकाउने मिस्त्री थियो, कहिलेकाहीँ मिस्त्री नआउने बेलामा चाहिँ मैले आफै सेल पकाउँथेँ। त्यही भएर अहिले सबै जाने क्या मैले। कहिलेकाहीँ मिस्त्री नभएको बेलामा सेल, जेरी, लालमोहनहरू भयो, रसबरी भयो, अनि बर्फी, पेडाहरू, लड्डु सबै बनाउँथेँ मैले। अब पसल त बन्द गर्न भएन, अनि त्यो मिस्त्रीसँग सिकेर मैले त्यसरी बनाउँथेँ। छोरोलाई पछाडि बोकेर सेल पकाउने, जेरी पकाउने, स्टोभ थियो त्यति बेला, अहिले पो ग्यास छ, त्यति बेला स्टोभ थियो, स्टोभमा दम दिएर त्यसरी पकाएर धेरै सङ्घर्ष गरेँ 13 वर्षसम्म। जस एउटा बस्ने बास बनाएँ। र त्यसपछि 2 वर्षपछि चाहिँ श्रीमान पनि आउनुभयो।
हजुर
तर मेरो श्रीमान प्रायः जसो वर्षमा 6 महिना यता बस्नुहुन्थ्यो, 6 महिना गाउँ जानुहुन्थ्यो, किनकि उहीँ जन्मिनु उहीँ हुर्किनु भयो, उहाँलाई गाउँको वातावरण मन पर्थ्यो। मलाई चाहिँ काठमाडौँमा टिक्नु थियो। दुःख गर्यो, सङ्घर्ष गर्यो, यहाँसम्म आइयो।
हजुर।
हजुर
त्यो समय तपाईँ यदि दोस्रो पटक पनि घर जानुभयो, त्यो समय तपाईँका पाइला उतै रोकिएको भएदेखि कस्तो हुन्थ्यो होला?
हजुर।
कहिले मनले त्यस्तो पनि मान्यो म जानुपर्छ, श्रीमानसँग बस्नुपर्छ, श्रीमानको साथ पाइन भन्ने त्यस्तो लागेन?
होइन, श्रीमानले पटक पटक मलाई भन्नुहुन्थ्यो, तिमी काठमाडौँ आएर गल्ती गर्यौ होइन भन्नुहुन्थ्यो, होइन काठमाडौँ किन गएको यो ठाउँ छोडेर भन्नुहुन्थ्यो। बर्दिया र काठमाडौँ त आकाश पातालको फरक छ, खेतीपातीको तुलनामा धेरै राम्रो छ, उब्जनीको तुलनामा धेरै राम्रो छ होइन, जग्गा जमिन प्रशस्त छ।
हजुर
कहिलेकाहीँ भनौँ न म 13 वर्ष कुन तरिकाले बसेँ होला भन्ने कुरो त्यो मलाई थाहा छ। अब दाङ जिल्लामा जन्मिएको मान्छे, अब त्यहाँ गर्मी धेरै हुने, लामखुट्टे बढी लाग्ने, अब भनौँ न अब बर्खामा त झन् पुरै पानीहरू जम्ने, त्यस्तो ठाउँमा अब बाध्य भएपछि बस्नै पर्दो रहेछ। मेरो त्यति बेला माइत जान्छु भनेर हिँडेर म काठमाडौँ बस्छु भनेर हिँडेको त होइन नि त। त्यस्तो तरिकाले मैले मिठाई पसल गर्न सुरुवात गरिसकेपछि मलाई राम्रो हुँदै गयो। मन्दिर भगवान् विष्णु भगवान्को मन्दिरको अगाडि मैले मिठाई पसल गरेको थिएँ। एउटा विष्णु भगवान्ले मलाई साथ दिनुभयो भनौँ न, उहाँको शक्तिले गर्दा भनौँ, एउटा मेरो मेहनतले गर्दा म सफल हुँदै थिएँ। म किन फर्केर जाने त भन्ने कुरा गरेँ मैले। म फर्केर आउँदैन, हजुर आउनुभयो आउनुहोस्, हजुर नआए पनि म मेरा छोराछोरी म पढाउँछु लेखाउँछु भन्ने सोचेर म चाहिँ फर्केर गइनँ। कहिलेकाहीँ जान्थेँ, माया लाग्छ, मेरो नन्दहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सासुरा हुनुहुन्छ, म कहिलेकाहीँ जान्छु, कहिलेकाहीँ जाँदाखेरि रमाइलो पनि लाग्छ। तर बस्ने गरी चाहिँ अब त्यहीँ बसोबास गर्ने गरी चाहिँ सकभर नगइएला, किनकि बानी परिसक्यो, यहीँ मेरो बुढानीलकण्ठ 20 वर्ष भइसक्यो।
हजुर। अहिले चाहिँ कस्तो छ उहाँहरूको साथ सहयोग तपाईँको घरबाट, तपाईँको श्रीमानको घरबाट चाहिँ कस्तो रहेको छ त?
मलाई आजसम्म साथ सहयोग भन्ने कुरा म आफै एक्लै गरेको छु।
एक्लै सङ्घर्ष।
वास्तवमा भन्नुपर्दा एक्लै सङ्घर्ष गरेर आज मैले एउटा बस्ने, मैले मिठाई पसल गरेर मेरो श्रीमानको नाममा एउटा 3 नम्बर वडामा मेरो घर छ, उहाँको नाममा छ।
हजुर
र अहिले मैले अचार उद्योग गरेर भनौँ, आफै दुःख गरेर एउटा सानो घर 1 नम्बर वडामा बनाएको छु होइन, किनकि त्यो मेरो भन्न पाउने भएँ कि होइन।
हजुर हजुर
साथ सहयोग भन्ने कुरा खासै त्यति छैन है। अब उहाँले पनि अब हाम्रो खेतीपाती उता छ, दाल चामल कहिलेकाहीँ आउँछ, त्यस्तो चाहिँ पैसाको कारोबारमा चाहिँ खासै छैन। एक्लै सङ्घर्ष गरेको छु, एक्लै पुगेको छ, किन चाहियो र होइन।
हजुर। तर आँट्नु पर्यो होइन, हिम्मत हार्नु भएन।
आँट्न पर्यो, हिम्मत हार्न भएन।
हजुर। अहिले चाहिँ तपाईँले धेरैलाई सिकाउँदै पनि हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ, आफूसँग भएको सिप बाँड्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई एकदमै खुसी लाग्छ। मेरो सपना भनेकै म जस्ता हजारौँ लाखौँ महिला दिदीबहिनीलाई सक्षम बनाउने। मलाई सुगर छ, प्रेसर छ, म झोलाभरि औषधि बोकेर तालिम सिकाउन जान्छु। अस्ति भर्खर मैले 5वटा प्रदेशमा 1 महिना 6 दिनमा 5वटा प्रदेशमा तालिम दिएर आएँ। 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेश एकैचोटि।
हजुर
मलाई सबै धेरै ठाउँबाट फोन आएको छ अहिले पनि। तर मैले के सोचेँ, यही मौकामा गएर अब मेरो त घरमा त्यत्रो स्टाफहरू छ, काम पनि छ, अनि यही मौकामा अब 1 महिना जति म 5वटा प्रदेशभरिमा म तालिम दिएर आउँछु भन्ने सोचेर म निस्केँ। 3 नम्बर प्रदेशको धुलीखेलमा, 4 नम्बर प्रदेशको हजुरको गोर्खामा, गोर्खाको घ्याम्पेसाल भन्ने ठाउँमा मैले तालिम दिएर आएँ। त्यसपछि 5 नम्बर प्रदेशको दाङ, बर्दिया र कोलपुर, 6 नम्बर प्रदेशको सुर्खेत, त्यसपछि 7 नम्बर प्रदेशको टिकापुर
हजुर
लगायत दोलखा धेरै ठाउँमा मैले तालिमहरू दिइसकेँ। 5000 भन्दा बढी दिदीबहिनी दाजुभाइहरूलाई तालिम सिकाइसकेँ। र मेरो विदेश सामान जाने भएको हुनाले मेरो त अस्ट्रेलिया, अमेरिका, युकेबाट सामानहरू माग हुन्छ, गुन्द्रुक, सिन्कीहरू, मस्यौराहरू। अरू सामान चाहिँ मैले तालिम सिकाएको दिदीबहिनीहरूसँग म लिँदैन, किनकि रिस्क छ, अचारमा रिस्क हुन्छ। त्यसमा चाहिँ हाम्रो सिपमा पठाउँदाखेरि 45 दिन लाग्छ।
हजुर
उहाँहरूले दिएको अचार मैले पठाएँ भने मेरो लोगो हुन्छ, त्यसमा चाहिँ ढुसी आइदियो भनेपछि मेरो बदनाम हुन्छ। त्यस कारणले उहाँहरूले बनाएको गुन्द्रुक, सिन्की, मस्यौरा मैले लिएर उहाँहरूसँग लिएर मैले पठाउँछु र उहाँहरू एकदमै खुसी हुनुहुन्छ। कतिपयले तालिम दर्ता गरेर सबै प्रक्रिया मैले सिकाउँछु, यसरी दर्ता गर्नुहोस्, यसरी प्यान दर्ता गर्नुहोस्, यसरी ल्याब टेस्ट गर्नुहोस्, लाइसेन्स नम्बर प्राप्त गर्नुहोस्, सधैँभरि रेखा दिदीको भरोसा नपर्नुहोस्, रेखा दिदीलाई मात्रै गुन्द्रुक मसेर सिन्की दिने होइन, हजुरले आफै विदेश पठाउने सक्षम हुनुहोस्, म हजुरलाई आइडिया दिन्छु भनेर भन्दाखेरि कतिपयले त दर्ता पनि गरिसक्नुभयो, लाइसेन्स पनि निकाल्नुभयो। तर धेरै जसोको अलिकति आँट आउँदो रहेछ हाम्रो महिला दिदीबहिनीहरूको होइन, अलिकति आँट आउनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ सिन्की बनाउनुहुन्छ, मसेरा बनाउनुहुन्छ, गुन्द्रुक बनाउनुहुन्छ। ल यति किलो गुन्द्रुक सिन्की हाम्रो तयार भयो ल्याइदिउँ भन्नुहुन्छ, ल्याउनुहोस् भन्छु। एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि र म पनि एकदमै खुसी छु।
हजुर। तपाईँ जस्तै नै यहाँ हजारौँ महिला दिदीबहिनीहरू जो उद्यमशीलतामा आबद्ध हुनुभएको छ, म आफू केही गर्छु पनि भन्नुभएको छ नि, उहाँहरूले पनि भन्नुहुन्छ कि केही अब नेपालमा चाहिँ अलि अप्ठ्यारो छ बजारीकरण गर्नको लागि भन्ने पनि हामीले सुन्दै आएका छौँ, कि यो साँचो हो त?
हजुर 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 हजुर। बजारीकरण गर्नलाई वास्तवमा भन्नुपर्दा क्वालिटी राम्रो हुनु पर्यो, आफूले बनाएको क्वालिटी ग्राहकले मन पराउनु पर्यो। जब सबैभन्दा ठुलो हाम्रो ग्राहक हो, ग्राहकले मन परायो भनेपछि जस्तै आमाको अचार भन्ने छ, पिएचडी गरेर अब तपाईँको पिआर पाएको अस्ट्रेलियामा छोरा बुहारी नै प्रकाश पाण्डे भन्ने भाइ हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ उहाँले। अनि उहाँ चाहिँ अर्घाखाँचीको हुनुहुन्छ। त्यहाँ अस्ट्रेलियाबाट पिआर पाएको मान्छे नेपालमा आएर किन अचारमा आमालाई साथ दिनुभयो त? बजारीकरण गर्नलाई अप्ठ्यारो हुने भए क्वालिटी राम्रो हुनु पर्यो, टेस्ट राम्रो हुनु पर्यो, अनि ग्राहकले मन पराउनु पर्यो। त्यसपछि जसले पनि गर्न सक्छ। क्वालिटी मन पराएन भने त ग्राहकले मनै पराएन भने त के कामै भएन नि, असफल भयो नि त।
हजुर हजुर
सफल हुनको लागि चाहिँ मेन कुरो क्वालिटी आफ्नो राम्रो हुनु पर्यो र ग्राहकले मन पराउनु पर्यो। देश विदेश हाम्रो नेपालमा भन्दा पनि हाम्रो नेपालीहरूको बानी के छ भनेपछि नेपालीले बनाएको सामान खोजी खोजी खाँदैनन्, बरु विदेशबाट आएको इन्डियाको अचार, बाहिर देशको अचार बरु खान्छन्, केमिकलहरू हालेको बरु। तर नेपाली एउटा महिलाले यति दुःख गरेर बनाएको छ भनेर त्यो सोचेर खानुहुन्न प्रायः जसो। तर विदेशमा कस्तो हुन्छ भनेपछि विदेशमा खाने पनि नेपालीले हो, तर विदेश गइसकेपछि नेपाली प्रोडक्ट भनेपछि त्यतिकै माया लाग्दो रहेछ कि आफ्नोपन हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि विदेशमा बढी माग हुने र बढी बिक्री हुने,
हजुर, नेपालीले नै मन पराउनु छ।
नेपाली नै मन पराउने, विदेशीले खाने त होइन।
हजुर हजुर हजुर
त्यही गुन्द्रुकलाई अब भनौँ न, हाम्रो नेपालमा सिन्की गुन्द्रुक भन्दाखेरि गरिबले खाने भन्ने हुन्थ्यो पहिला पहिला होइन, गुन्द्रुकको झोल खायो भन्दाखेरि ए भन्ने हुन्थ्यो।
हजुर
तर अहिले त्यो गुन्द्रुक भन्ने कुरो, सिन्की भन्ने कुरो कस्तो प्रख्यात भयो के। अब विदेशमा हेर्नुहोस् त 100 ग्राम गुन्द्रुकलाई 350-400 बिक्छ भनेर मैले सुनिरहेको छु कि, तर मैले त्यति महँगोमा दिन्न, मैले एकदम होलसेलमा सस्तोमा दिन्छु।
हजुर
म अब डाइरेक्ट पठाउने पनि विचार गर्दैछु, प्रोसेसमा छु। डाइरेक्ट पठाएँ भने चाहिँ अलिकति पैसा दुई पैसा कमाउन सक्छु कि अलि भन्ने लागिरहेको छ अहिले।
हजुर। यो महिला उद्यमशीलतालाई चाहिँ अब सरकारले कसरी हेरेको तपाईँले पाउनु भएको छ? अब लामो समय पनि भयो, तपाईँ चरणबद्ध रूपमा अगाडि बढ्दै हुनुहुन्छ, विदेशमा पनि नेपालको नाम राख्दै हुनुहुन्छ, आफू पनि चिनिँदै हुनुहुन्छ, सरकारले चाहिँ कसरी हेरेको छ त?
हजुर हजुर हजुर। सरकारले वास्तवमा भन्नुपर्दा मैले आजसम्म घरेलु महासङ्घबाट ड्राई मेसिन पाएँ मसेरा सुकाउनलाई होइन, सानो एउटा अनुदान स्वरूप। र हाम्रो नगरपालिकाबाट बुढानीलकण्ठ नगरपालिकाको उद्धव खरेलजी हुनुहुन्थ्यो, अहिले अब अर्को मेयर साहब आउँदै हुनुहुन्छ, अब पर्सि चुनाव हुँदैछ।
हजुर हजुर
उहाँले चाहिँ मैले गरेको दुःख देखेर, मैले मेरो मौरी पालन पनि छ, अचार उद्योग साथसाथै मेरो मौरी पालन पनि छ, कृषिमा दर्ता पनि छ।
हजुर
उहाँले मलाई मौरीको घार पनि दिनुभयो, अहिले पनि अनुदान स्वरूप 1 लाख रुपियाँ दिनुभयो होइन, एउटा खुसीले दिनुभयो। उहाँले दिएको 1 लाखले खासै मलाई त के नै हुन्थ्यो, त्यही पनि उहाँले मेरो एउटा सम्मान गरेर दुःख गरे अनुसार उहाँलाई दिनुपर्छ भनेर दिनुभयो। नेपाल सरकारले उद्यमी महिलाहरूलाई सहुलियत ब्याज दरमा 5 लाखदेखि 15 लाखसम्म बिना धितो दिने गरेको छ, तर सबैलाई दिँदैन। बिना धितो भन्नाले पनि उहाँको काम हेरेर दिने हो। मैले पनि पाएको थिएँ। अहिले त मैले कृषि लोन लिएको छु, कृषिको काम गरेको भएर 15 लाखसम्म सहुलियत ब्याज दरमा 5%मा बिना धितो नेपाल सरकारले दिनुभएको छ। तर यो महिला दिदीबहिनीले यति दुःख यति सङ्घर्ष गर्दाखेरि अलिकति भनौँ कृषिमा जस्तो रहेनछ, कृषिमा अलिकति अनुदानहरू आउँदा मैले त केही पनि पाएको छैन आजसम्म अनुदान कृषिबाट। जुन यो उद्यम उद्यमशीलताबाट चाहिँ अब आफ्नो नगरपालिकाबाट पाएँ, घरेलुबाट पाएँ। अनि ठुलो स्केलमा केही पनि पाएको छैन, म आफै जे गरेँ आफ्नै उसले गरेँ र आशा पनि लाग्दैन, पाउँदैन, किन आशा गर्नु भन्यो, आफ्नो तरिकाले दुःख गरेँ होइन।
हजुर
मसँग अहिले लगभग भन्नुपर्दा 25-30 आइटमको सिप छ है। अचारहरू भइहाल्यो, धेरै विभिन्न थरीको अचारहरू, 12, 15, 16 आइटमको अचारहरू बनाउँछु। अनि गुन्द्रुकहरू, मसेराहरू, सिन्कीहरू भयो होइन, त्यो भइहाल्यो। अनि क्यान्डीहरू, तितोराहरू, मिठाईको आइटम सबै मैले बनाउँछु। त्यस कारणले गर्दाखेरि आश गरेर मात्रै के गर्नु, पाउँदैन, सकभर हेर्नुपर्ने हो महिला दिदीबहिनीलाई। कतिपय महिला दिदीबहिनी मलाई नि कति कठिन भयो पहिला सुरुवात गर्दाखेरि मेरो 3.5 लाखदेखि 3,50,000देखि सुरु गरेको मैले। त्यो 3,50,000 जुटाउन पनि मलाई कति गाह्रो भयो कि। अनि त्यस्तो अवस्थामा मैले कतिसँग भने मैले यसरी अचार उद्योग गर्दैछु, मलाई अलिकति सहयोग गर्नुहोस् न पर्न भन्दाखेरि कसैले पनि सहयोग गर्नु भएन कि, गर्नु भएन। मैले यताउता गरेर अलिअलि भएको सुनहरू पनि बेचबाच पारेर म गर्छु भनेर गरेँ, सुरु गरेँ। अहिले आएर जुन म यो स्थानमा पुगिसकेँ, एउटा रिक फुड उद्योग रेखा दिदीको अचार भनेर देश विदेशमा चिनिन पनि सफल भइयो। नेपालमा पनि सबैतिर ओहो तपाईँ अचारवाला दिदी भन्ने भइयो भनेपछि चारैतिर मलाई तालिमको लागि फोन आउँछ, अचारको लागि माग हुन्छ। यस्तो अवस्थामा चाहिँ धेरै मान्छेहरूले चाहिँ म हजुरसँग मिलेर हामी काम गर्छौँ नि त, हजुरलाई हामी मिलेर गरौँ, यति सेयर हाल्छौँ भन्ने कुरा गर्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भनेपछि यहाँसम्म आउनलाई मैले धेरै कठिन भयो, मलाई धेरै सहयोग मागेँ तर कतै पनि पाइनँ र एक्लै कोही पनि काम लाग्दो रहेछ भन्ने सोचेर एक्लै सङ्घर्ष गरेर अहिले यहाँसम्म आइसकेँ र अहिले एक्लै गरिरहेको छु।
हजुर।
हजुर
अब सरकारले चाहिँ अब यहाँले भन्नुभयो अब विगतमा भएको सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो भन्नुभयो, अझै पनि अब सहयोगको आश रहन्छ, अपेक्षा रहन्छ, किनभने जति पनि पाउनुपर्ने छ त्यो चाहिँ पाइरहेको छैन।
हजुर हजुर हजुर
यहाँले नै भन्नुभयो सरकारले दिने विभिन्न किसिमका धितो कर्जाहरू लिनलाई समस्या पनि रहेको छ, झन्झटिलो छ पनि होइन।
समस्या छ हजुर हो।
अब त्यसलाई सहज बनाउनलाई अनि थप अब अझ के गर्नुपर्छ सरकारले त, अब तपाईँहरू जस्तै उद्यमीहरूलाई चाहिँ थप के गर्न सक्छ सरकारले?
जस्तै मैले देखेको है, अब केही गर्छु भन्ने मान्छेलाई करोडौँको बजेट त हुन्छ नि त, तर केही गर्छु भन्ने मान्छेले त साथ दिनु पऱ्यो नि त। मैले पनि पाएको छैन, वास्तवमा भन्नुपर्दा केही नै पाएको छैन कि। त्यति एउटा भनौँ न घरेलुबाट 1 लाख जतिको मैले एउटा ड्राई मेसिन पाएँ, 1 लाख नगद पाएँ, एउटा 7 गार मौरी पाएँ, त्योभन्दा बढी मैले केही पनि पाएको छैन। तर उहाँहरूले देखेर यो महिलालाई साथ दिनुपर्छ, यो महिलाले चाहिँ गर्न सक्छ, मलाई कति ठुलो अझै पनि के के गर्ने मन छ, अलिक ठुलो अब भनौँ न एउटा सरकारबाट सहयोग पाएको भए मैले कस्तो तरिकाले मेरो कारखानालाई अगाडि बढाउँथेँ। अझ महिला दिदीबहिनी अहिले 12 जना स्टाफहरू हुनुहुन्छ मेरो घरमा, 12 जना स्टाफ होइन मैले 50औँजना स्टाफलाई राख्न सक्थेँ होला, किनकि मेरो त्यस्तो तरिकाले माग हुन्छ।
हजुर
मेरो विदेश डाइरेक्ट पठाउनको लागि त मलाई आर्थिकै समस्या हो नि त, आर्थिकै समस्या भएर मैले डाइरेक्ट पठाउन सकेको छैन। बिचका मान्छेहरूले म दुःख गर्छु, बिचको मान्छेले कमाइरहनु भएको छ। मैले जस्तै अचार एउटा मानौँ टिमुरको अचारलाई मैले 300 रुपियाँमा होलसेलमा दिन्छु भने उहाँहरूले 1500 1600मा युकेमा अमेरिकामा बेचिरहनु भएको छ कि, त्यही मेरो अचार भनेपछि बिचको मान्छेले खाइरहनु भएको छ। मसँग अब एकैचोटि सिपमा पठाउँदाखेरि 1 करोड 1.5 करोड लाग्छ। अब 1 करोड 1.5 करोड लगाएर मैले पठाउनु त मेरो अलिकति क्षमता अहिलेसम्म छैन, अझै छैन। थोरै थोरै सानो सानो स्केलमा मैले अरूलाई पठाइरहेको छु। जस्तै ग्रुप आउनुहुन्छ अस्ट्रेलियाको लागि, ल रेखा दिदी यसो सामान चाहियो भन्नुहुन्छ, यति सामान चाहियो, यति अचार चाहियो, यति गुन्द्रुक चाहियो, यति मसला चाहियो भन्नुहुन्छ।
हजुर
त्यसपछि त्यही अनुसारले मैले दिन्छु। तर विदेश पठाउँदाखेरि कस्तो छ भनेपछि एक हातले दिने एक हातले लिने। मलाई त काम चलाउनु पर्ने छ, मलाई छोराछोरी पाल्नु पर्ने छ, ऋण तिर्नु पर्ने छ, काम गर्नुपर्ने छ, स्टाफहरू पाल्नु पर्ने छ। मैले त्यो होइन म दिन्न हजुरहरूलाई, म डाइरेक्ट पठाउँछु भनेर मैले गरेर जिद्दी गरेर त भएन। त्यस कारण त्यो तरिकाले गरिरहेको छु। र सरकारले सहयोग गर्ने हो भने हामी जस्ता महिला दिदीबहिनीले धेरै नै नेपालमा एउटा रोजगारको सिर्जना गर्न सक्छौँ र धेरैलाई सिप सिकाएर उहाँहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ। मेरो त सपना अझै कति छ, 5वटा प्रदेशमा त मात्रै गएर मलाई पुग्दैन। 5वटा प्रदेशमा कति ठाउँ गाउँ जिल्ला टोल टोल छ, त्यो प्रत्येक ठाउँमा पुगेर प्रत्येक महिला दिदीबहिनी दाजुबहिनीलाई भाइहरूलाई सक्षम बनाएर म यस्तो पनि ठाउँमा गएँ कि यति विकट ठाउँमा गएँ कि काभ्रे जिल्लाको महाभारत गाउँपालिका भन्ने ठाउँमा गएँ। तपाईँको यहाँ धुलीखेलबाट 65 किलोमिटर टाढा रहेछ। त्यहाँ पुग्दाखेरि त्यो खस्यो भने, गाडी खस्यो भनेपछि हड्डी पनि रहँदैन, त्यस्तो डेन्जर बाटो रहेछ, बर्खामा गाडी चल्दो रहेछ। त्यहाँ गएर 100 जना महिला दिदीबहिनीलाई मैले तालिम सिकाएँ।
र त्यहाँबाट अहिले मैले गुन्द्रुक, पिँडालु अनि त्यसपछि अमला, मलाई के लाग्छ भनेपछि त्यो ठाउँमा उत्पादन हुन्छ तर त्यो ठाउँमा किन्ने मान्छे छैन, किसानहरू त्यत्तिकै मरिरहेको छ।
हजुर।
यसको लागि त सरकारले त पहल गर्न पर्यो नि त।
हजुर।
त्यस्तो त्यस्तो ठाउँमा गएर कसरी हुन्छ बाटोघाटोको सुविधा गर्नु पर्यो, त्यहाँको जनताहरूलाई कसरी हुन्छ अब त्यहाँ खेती उत्पादन हुन्छ, अन्न उत्पादन हुन्छ। उहाँहरूले भन्नुभयो हामीले गुन्द्रुक बनाएर के गर्ने म्याम, यो गुन्द्रुक बेच्नलाई हामीले धुलीखेल लग्दाखेरि गाडीमा 10 रुपियाँ, 1 किलोको 10 रुपियाँ तिर्नुपर्छ अरे गाडीमा।
हजुर।
भनेपछि बर्खामा गाडी चल्दैन, बनाउँछौँ खान्छौँ, उब्रेको चाहिँ त्यत्तिकै फालिदिन्छौँ भन्नुभयो कि। ल अब त हजुरहरूले बनाउनुहोस्, जति सक्दो सफा गरेर बनाउनुहोस्, मलाई दिनुहोस्, गाडीकै गाडी ल्याउनुहोस्, मलाई दिनुहोस्, म किन्छु भनेपछि म त्यस्तो त्यस्तो दुर्गम ठाउँमा गएर मैले सामानहरू किन्ने भनेपछि मैले लिएर मैले विदेश पठाएँ भने उहाँहरूलाई पनि दुई पैसा कमाउन सक्नुभयो।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ,
हजुर, निकै नै मार्मिक कुरा पनि गर्नुभयो यहाँले। जस्तो ठाउँ ठाउँमा तपाईँ गएर हेर्नुभएको ठाउँ ठाउँमा चाहिँ बाटोघाटो र उब्जनीको अवस्था राम्रै छ, तर पनि त्यहाँ विकास हुन सकेको छैन।
राम्रै छ, सकेको छैन,
हजुर, सरकारले पनि त्यता ध्यान दिनु पर्यो।
ध्यान दिन एकदमै जरुरी छ।
हजुर, अहिले चाहिँ अब धेरैजसो महिला उद्यमशीलतामा म पनि केही गर्छु भनेर आउन चाहने नयाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ नि होइन, तर पनि आँटिहाल्ने अवस्था चाहिँ उहाँले आँट चाहिँ अलि निकाल्नुहुन्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
यस्तो गर्नुहुन्छ, मैले चाहिँ भनौँ न कतिपय महिला दिदी अहिले आज पनि मैले बिहान अहिले तालिम सिकाएर आएको, हजुरले फोन गर्दा बित्तिकै म तालिम सिकाएर आएको होइन, ल छिटो छिटो तालिम सिकाउँ र दिदीबहिनी मलाई चाहिँ एउटा इन्टरभ्यूमा जानु छ भनेर आएको होइन। कतिपय महिला दिदीबहिनीहरू म सिकाउने क्रममा मैले चाहिँ यसो विचार गर्छु, गर्ने मान्छेको छाँटकाँटै फरक हुन्छ, अगाडि सर्छ, उसले काटकुट गर्नेदेखि लिएर सब चुलामा बस्न पनि अगाडि सर्छ। नगर्ने मान्छेले परबाट भिडियो मात्रै गरेर जान्छ। धेरै हाम्रो महिला दिदीबहिनी अल्छी भए, वास्तवमा भन्नुपर्दा अल्छी भए, जाँगर पनि छैन। अब पछि हामी महिला दिदीबहिनीले के सोच्छौँ भनेपछि सधैँभरि हामीलाई यस्तै पुग्छ, हामीलाई एकदमै सुख हुन्छ, हामीलाई श्रीमानले सधैँभरि हेर्नुहुन्छ, हामीलाई परिवारबाट सुख हुन्छ भनेर कहिले पनि नसोच भन्छु मैले बारम्बार। जिन्दगी कतिखेर के हुन्छ भन्ने ठेगान छैन। त्यो बेलामा त आफ्नो सिप काम लाग्यो नि त। आज मैले यो मसँग भएको सिप प्रायः जसो मानिसले आफ्नो सिप बाँड्ने रहन्छ, तर मलाई के लाग्छ भनेपछि मसँग भएको सिप म बाँडेर मर्न सकौँ। धेरै महिला दिदीबहिनीले सिक्ने क्रममा ल रेखा दिदी हामीलाई यस्तो छ भन्नुहुन्छ, रुनुहुन्छ। मैले कतिपयसँग त दिनको मैले 1500 पनि लिन्छु, मैले स्पेसल कोर्स सिकाउँछु, मेरै सबै कच्चा पदार्थ मेरो हुन्छ, म प्रमाणपत्र पनि दिन्छु, लाइसेन्स नम्बरसहितको मैले प्रमाणपत्र पनि दिन्छु।
हजुर।
र उहाँहरूसँग तालिम सिकाउने क्रममा 20 जना सिक्न आउनु भएको छ भनेपछि 7-8 जना रुनुहुन्छ, रेखा दिदी मलाई त यस्तो गाह्रो छ, मैले यसरी 4 आना सुन्थ्यो, मैले धितो राखेर हजुरलाई तिर्न आएको पैसा सिक्न आएको पनि भन्नुहुन्छ। त्यस्ताले गरेका छन् बरु। अनि मैले चाहिँ भित्र गएर के भन्छु, सुटुक्क तपाईँले मलाई पैसा दिनु पर्दैन, अरूसँग नभन्नुहोस् है, सबैसँग नलिएर त मलाई भएन। कोही त अब डिआइजी भनौँ न मेजर सेजरको श्रीमती पनि आउनुहुन्छ, किनकि उहाँहरू चाहिँ घरमा पनि त सिकेपछि घरमा पनि काम लाग्यो।
हजुर।
अनि ठुल्ठुलो जो सरकारी पोस्टको मान्छेको श्रीमतीहरू पनि आउनु, सबैसँग नलिएर मलाई काम भएन, चलेन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ मैले निःशुल्क सिकाउँछु कतिपयलाई। र त्यो तालिम सिकाउने क्रममा त्यो खुर्सानीको खारमा म अकबरे खुर्सानीको दिनमा 200 किलो भए म बनाउँछु। त्यो खुर्सानीको खारमा काम गरेको देख्दाखेरि ओहो दिदी हामी त सक्दैनौँ यस्तो काम गर्न, बरु हजुरको प्रोडक्ट लगेर हामी बेच्छौँ नि, मेरो किराना पसल छ, म यस्तो छ भनेर भन्नुहुन्छ कतिपयले कि हिम्मत हार्छ।
हजुर। हजुर।
कतिले चाहिँ धेरै दुःख पाएको भनौँ न, मैले केही गर्नै पर्छ भन्नेले चाहिँ कसेर गर्नुहुन्छ, खुसी लाग्छ। अहिले सुर्खेतमा मैले तालिम सिकाउनु गएँ, त्यहाँ सुरु गरिसक्नुभयो र टिकापुरमा पनि सुरु गरिसक्नुभयो। धेरै ठाउँमा भनौँ एउटा उद्योग खोलेर नै सुरु गरिसक्नु भएको छ। जस्तै मानव 10%ले काम गर्छ। मैले तालिम सिकाएको मध्येको 10%ले चाहिँ तालिम सिकेर मात्रै भएन कि आँटै गर्न नसक्ने कि हाम्रो महिला दिदीबहिनीहरू हिम्मत अगाडि।
हजुर, हिम्मत अगाडि ल्याउनु पर्यो होइन?
हजुर,
हजुर, हस्, यहाँले निकै हामीलाई ज्ञानमूलक सन्देशमूलक पनि तपाईँले आफ्ना विचारहरू हामीसँग राख्नुभएको छ। तपाईँ एक सफल महिला उद्यमी हुनुहुन्छ। तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ आगामी दिनको लागि र हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना केही भनाइहरू हामी माझ राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले एक सफल महिला उद्यमी, म केही गर्न सक्छु भनेर हिम्मत लिएर अगाडि बढेमा साँच्चीकै सफल भइन्छ भन्ने एउटा उदाहरण बन्नुभएको एक महिला उद्यमी रेखा शर्मा चौधरीलाई कार्यक्रममा निम्ताएका थियौँ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।